क्याबिनेट बैठक भइरहेको छ, कुलमानजीलाई हटाउने निर्णय गरेको बैठकमा चाहिँ त्यहीँ बसिरहेछौँ हामी। त्यो निर्णय भइसके पछाडि हाम्रो क्याबिनेट सक्नुभन्दा 18 मिनट अगाडि नै त्यो आइसक्यो अनलाइनमा। त्यहाँ त हामी त्यहाँ भएको मन्त्रीहरू र चाहिँ मुख्य सचिव बाहेक अरू कोही छैन। कसले भन्नु त त्यो? मैले प्रश्न गरेँ, कसले भन्नु प्रधानमन्त्रीज्यू? कि तपाईँले भन्नुभयो कि तपाईँका माननीय मन्त्रीज्यूले भन्नुभयो कि मुख्य सचिवले भन्नुभयो? कसैले त भन्नु। प्रवक्ता चाहिँ तल गएर चाहिँ के अरे माइकको अगाडि चाहिँ उभिनु, माइक्रोफोनको अगाडि उभिनुभन्दा अगाडि नै समाचारमा आइसक्यो, अनलाइनमा आइसक्यो। को छ यहाँ मन्त्री चाहिँ अनलाइनको चाहिँ समाचारदाता भन्नु पर्यो, होइन भने यो चाहिँ कुरा चाहिँ प्रवक्ताले नभएको किन भनेको? अब यो के अरे क्याबिनेटमा चाहिँ आउँदाखेरि कसैलाई चाहिँ तपाईँको मोबाइल लिएर नआउने भने बन्द गर्नु पर्यो, कारवाहीको विषय बनाउनु पर्यो। यो बल्ल चाहिँ अझ ल यो चाहिँ भयो। अब चाहिँ कसैले चाहिँ के अरे क्याबिनेटको बैठकमा आउँदाखेरि बाहिर चाहिँ मोबाइल राखेर आउने, प्रवक्ताले बाहेक कसैले नभन्ने। यसरी भगवान् भरोसे चलेको मुलुक के, त्यसको व्यवस्थापन त हामी आफैले गर्नुपर्छ, हेरेर चाहिँ विरोध गरेर मात्रै हुँदैन। अनि मैले त्यो दिन के भएर आएँ, आउनु पाएको छैन, म गाडीबाट झर्न पाएको छैन। त्यो दिनमा अरू दुईवटा विषय थियो कि, अरू दुईवटा महत्त्वपूर्ण विषय थियो, त्यही दिन भन्नुपर्ने, कुलमानको विषय त थिएन। मन्त्रीज्यू कुलमान घिसिङलाई हटायो हो भने कसरी थाहा पाउनुभयो तपाईँले? कुलमानले भने हो तपाईँलाई भने मैले यो कुरा यति भाइरल भयो कि तपाईँले त्यसो नभन्नु पर्थ्यो। मैले त उसले पहिले नै चाहिँ के अरे सोच्न थाहा पाइसकेर भनेको भनेर प्रश्नको चाहिँ व्यङ्ग्य गरे मात्रै हो मैले। तिमीहरू बासी न्युज मसँग किन सोध्छौ, तिमीहरू पहिले सासी न्युज पाइसकेको छ भनेर भनेको। त्यो भन्नुहुन्थ्यो हुन्थेन थाहा छैन।